अरूलाई पनि गाली नगर्नु होला। जति पनि हाम्रो श्रम संस्कृतिका समर्थक जीवहरू हुन्छ, म उहाँलाई आज यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँले पनि कुनै पनि दलका साथीहरूलाई गाली नगरिदिनु होला। एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजसपा जति पनि छ त्यहाँ हाम्रै दाजुभाइहरू छ, हाम्रै काका भतिजहरू छ, हाम्रै दिदीबहिनीहरू छ, उहाँलाई गाली नगर्दैन। बरु हामी सरासर काम गर्दै गरौँ। जसरी एउटा विकासको मूल धारणा फुटेको छ श्रमदानबाट, हामीले नसोचेको गोराहरूले, म तपाईँलाई भन्न चाहन्छु, गोराहरू अब खैरे खैरे नभन्नु, यहाँ अन्यथा लाग्ला, गोराहरूले फेल भएको डिपिआर उहाँले गरेको तर पनि नसके हार मानेको त्यो कोकाको पानी मेयर हर्क साम्पाङज्यूको अगुवाईमा हामीले छ। त्यही कारणले सर्वप्रथम म भोजपुरवासीलाई तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने धरानमा जुन एउटा श्रम संस्कृति पार्क हामीले बनाएको छौँ, त्यहाँ भोजपुरको आदरणीय दाजुभाइ दिदीबहिनीले धेरै श्रमदान गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। त्यहाँ अहिले हामीले श्रम संस्कृति पार्कमा जहाँ श्रमदानबाटै एउटा पार्क बनाएर वार्षिक हामीले एक करोडभन्दा माथि हामीले त्यहाँ आम्दानी गरेका छौँ। त्यही पैसाले धरानको कुनै ठाउँमा ड्रेन बनिरहेछ, कुनै ठाउँमा बत्ती बनिरहेछ, कुनै ठाउँमा बाटा, धरानका बाटाहरू बनेछ। त्यसको लागि एकचोटि हामी भोजपुरवासी आफूलाई ताली बजाउँ क्या, तपाईँहरूको पनि ठुलो सहयोग छ त्यहाँ। तपाईँलाई आज यो मौका जुरेछ मलाई गाली खाने प्रहरी, नेताले गल्ती खाने, गोली खाने प्रहरी, यो पनि भइरहेछ। आन्दोलनमा हाम्रो शहीद युवाहरू मात्रै होइन, प्रहरी दाजुभाइहरू पनि बितिरहेछ, उहाँहरूलाई पनि हामीले बुझ्नुपर्छ। त्यही कारणले आउने दिनमा तपाईँहरूले सक्षम युवाहरू जसले चाहिँ पक्कै पनि यो देशको मुहार फेर्न सक्छ, हर्क साम्पाङज्यू जस्तो चाहिँ इमान्दार र भूमिपुत्र, यो माटोलाई प्रेम गर्ने, जो साँच्चैकै स्वाभिमानसँग कहिले खेल्दैन, उहाँसँग हामी काठमाडौँमा थियौँ, त्यहाँ उहाँले स्वाभिमान केही त्यहाँको उहाँहरूको शर्त माने भए, विदेशी शर्त माने भए उहाँ अहिले गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यो उहाँले नगरेर पक्कै पनि यो माटोको स्वाभिमानसँग कहिले नखेल्ने, यो माटोले बचाइराख्ने, तपाईँ हामी कहिले पनि विदेशी हस्तक्षेप नहुने भनाले आज उहाँ फेरि त्यो यस्तो ठुलो प्रधानमन्त्रीले, किनभने हाम्रो श्रम संस्कृतिमा गफ थोरै पसिना धेरै बगाउने हो। त्यही कारण हाम्रो यो कार्यक्रम पनि अरूभन्दा फरक हुनेछ, छोटो हुनेछ। र यसपछि तपाईँहरू जुन प्रतीक्षाको घडी पनि सकिनेछ, किनभने यसपछि हाम्रो आजको प्रमुख अतिथिको कुरा सुन्नुलाई तपाईँहरू आतुर हुनुहुन्छ। यसपछि तपाईँहरूको माझ उहाँले कुरा राख्नु हुनेछ। सर्वप्रथम त खुसी लागेछ आज यति धेरै तपाईँहरू जुन हाम्रो भोजपुरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू पक्कै पनि तपाईँले आफ्नो अमूल्य समय दिएर जुन यहाँ आउनु भएको छ, सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी सबै तपाईँहरू फरक, तपाईँहरूले भन्नुहोला श्रम संस्कृतिमा के फरक छ? धेरै यस्ता त धेरै थिए, पहिले पनि धेरै दलहरू थिए, एमाले, माओवादी, काङ्ग्रेस, रासपा, रापा धेरै थिए, तर हाम्रो किन फरक हो? किनभने हामी कुनै यहाँ पार्टी या भोटभन्दा माथि छ। हामी एउटा संस्कृति बसाउन चाहन्छु, श्रम संस्कृति, काम गर्ने संस्कृति, जुन अहिलेको हिसाबले एकदमै जरुरी छ। त्यही कारणले सर्वप्रथम म भोजपुरवासीलाई तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने धरानमा जुन एउटा श्रम संस्कृति पार्क हामीले बनाएको छौँ, त्यहाँ भोजपुरको आदरणीय दाजुभाइ दिदीबहिनीले धेरै श्रमदान गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। त्यहाँ अहिले हामीले श्रम संस्कृति पार्कमा जहाँ श्रमदानबाटै एउटा पार्क बनाएर वार्षिक हामीले एक करोडभन्दा माथि हामीले त्यहाँ आम्दानी गरेका छौँ। त्यही पैसाले धरानको कुनै ठाउँमा ड्रेन बनिरहेछ, कुनै ठाउँमा बत्ती बनिरहेछ, कुनै ठाउँमा बाटा, धरानका बाटाहरू बनेछ। त्यसको लागि एकचोटि हामी भोजपुरवासी आफूलाई ताली बजाउँ क्या, तपाईँहरूको पनि ठुलो सहयोग छ त्यहाँ। तपाईँलाई आज यो मौका जुरेछ मलाई यो सत्य घले गुरु, म आज तपाईँलाई मेरो तर्फबाट र श्रम संस्कृतिका सम्पूर्ण साथीहरूको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु भोजपुरवासीहरूलाई। म हुँ श्रमदाता, एकचोटि भन्नु क्या हो, म हुँ श्रमदाता। ल धन्यवाद। हेर्दिनँ म अरूकास, बन्दिनँ म जिन्दो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता। जय श्रमदान। ल धन्यवाद। यतिको जोस हुनु पर्यो यो। ल अब चाहिँ के हुन्छ है ल भोजपुरमा पनि। र अब म धेरै कुरा राख्न चाहेन, मैले अघि नै भने म छोटकरीमा कुरा राख्छु, किनभने हामीले अघि नै भने जस्तो यो हाम्रो श्रम संस्कृति भनेको एउटा चेतना र पसिनाको क्रान्ति हो। त्यही भएर पसिना हामी धेरै बगाउनेमा विश्वास गर्छु। यो गफ गाफ भन्दा यस्ता धेरै आए, पहिले पनि धेरै थिए, त्यहाँ हामी गफ गर्दैनौँ, तर थोरै जति हामी काम गर्छौँ त्यसको चाहिँ बारेमा केही न केही कुराहरू, मनका कुरा राख्न चाहन्छु तपाईँलाई। त्यस विषयमा मैले थोरै कुरा, जसरी धरानमा हामीले श्रम संस्कृति पार्क बनाए, त्यहाँ हामीले फेरि रोजगारको लागि ठुला पहिले पहिले धेरै गफहरू गरे, तर पहिले गणतन्त्रको पहिलो उद्योग तपाईँलाई थाहै होला, माया धराने बेसार धरानमा सुरुवात भएको छ। त्यसले धेरै धेरै देश विदेशमा अहिले त्यो बेसार पुगेको छ र धेरैजना रोजगारी सहित त्यहाँ केही न केही उत्पादन हुन्छ। त्यही भएर श्रम संस्कृति भनेको उत्पादन र निर्माणमा जोड दिने हो। त्यही भएर जब धरानमा माया धराने बेसार सुरु हुन सक्छ भने भोजपुरमा पनि किन नहुन सक्छ? भोजपुरमा पनि आउने दिनमा उद्योग चल्नुपर्छ पर्दैन? ल तपाईँले भन्दैन, त्यहाँ ताली बजाइदिनु होला।
चल्नुपर्छ। हो, मैले सुनेको छु भोजपुरको खुकुरी एकदमै फेमस, एकदमै चलिरहेछ विदेशमा भन्छ, तर त्यसलाई अझै प्रमोट गर्नु सकेको छैन हामीले। भोजपुरको खुकुरी हरेक घर घरमा एउटा भोजपुरको खुकुरी देश विदेशमा पुग्यो भने यहाँको पक्कै पनि त्यसमा पनि आम्दानीमा केही न केही राहत हुन्छ भन्ने मलाई लागिरहेछ। त्यही भएर हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरू भोजपुरका सबै मिलेर श्रम संस्कृति महाअभियानमा जुड्नु होला। यो कुनै पार्टी, यसलाई पार्टी धर्म जातिभन्दा फरक हेर्नु होला। यो भनेको हाम्रो विशुद्ध एउटा संस्कृति हो, जुन हामी मरे पनि भोलिका दिन वर्षौँसम्म यो संस्कृति रहिरहनेछ। त्यही भएर यसमा सबैलाई म जोडिन आह्वान गर्दछु, किनभने असम्भव केही छैन। हामी जुट्नुपर्छ। असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए। विगतमा के भयो भने हामीले विभिन्न जाति धर्म र पार्टीको नाममा हामीले जहिले पनि फुटाए। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोजपुरका म भन्नु चाहन्छु, तपाईँहरूले चाहिँ अब चाहिँ विशुद्ध यो श्रमदान गर्नु हामीलाई मतलब छैन। हामीले अरूलाई पनि गाली नगर्नु होला। जति पनि हाम्रो श्रम संस्कृतिका समर्थकजीहरू हुन्छ, म उहाँलाई आज यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँले पनि कुनै पनि दलका साथीहरूलाई गाली नगरिदिनु होला। एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजसभा जति पनि छ त्यहाँ हाम्रै दाजुभाइहरू छ, हाम्रै काका भतिजहरू छ, हाम्रै दिदीबहिनीहरू छ, उहाँलाई गाली नगर्दैन। बरु हामी सरासर काम गर्दै गरौँ। जसरी एउटा विकासको मूल धारणा फुटेको छ श्रमदानबाट, हामीले नसोचेको गोराहरूले, म तपाईँलाई भन्न चाहन्छु, गोराहरू अब खैरे त नभन्नु, यहाँ अन्यथा लाग्ला, गोराहरूले फेल भएको डिपिआर उहाँले गरेको, तर पनि नसके, हार मानेको त्यो कोकाको पानी मेयर हर्क साम्बाज्यूको अगुवाईमा हामीले 45 किलोमिटर टाढाबाट त्यो पानी लिएर आएको छु। त्यो एउटा वर्ल्ड रेकर्ड, उहाँलाई सम्मान पनि गर्नुभएको छ। त्यो सबैमा त्यसमा पनि मैले अघि नै भने जस्तै भोजपुरका धेरै आदरणीय दाजुभाइ दिदीबहिनी पनि हामीले सहयोग गर्नुभएको छ, त्यसमा श्रमदान गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरेर त्यस्ता असम्भव कामहरू हामीले गरेछ भने यहाँ किन नगरोस्। यहाँ मैले बिहानै मेरो एक भर्खरै एउटा साथीले भन्नुभयो यहाँ एकदमै फोहोरहरू थियो, यहाँ बिहानै श्रमदान गरेर धेरै फोहोरहरू सङ्ग्रह गरेर मभन्दा अगाडिका वक्त साथीले प्रसाद राईज्यू केन्द्रीय सदस्यज्यूले पनि भने पहिले उहाँले यहाँ खेलहरू खेलाउँदा कस्तो मजाको चौरी थियो, तर अहिले यहाँ हेर्नुहोस् यहाँको स्थिति, यो ग्राउन्ड के छ। हामीले केही नगरे पनि भोलिदेखि या पर्सिदेखि जुन हाम्रो यहाँ कमिटी बन्छ केही न केही यो ग्राउन्डको विषयमा पनि गर्नुहोला। यहाँ पक्कै पनि दुबोहरू फलाएर यो यस्तो राम्रो खालको चौरी बनाऊ जहाँ कि हाम्रो केटाकेटी, हाम्रो साना बालबालिकाहरू खेल्दा कहिले पनि नलडोस्। किनभने हामीले जहिले पनि आश गरे, सरकारको आश गरे, अब आश गर्नु छोडौँ। हामी सबै तपाईँहरूको पनि त्यही हातमा बल छ, त्यही हातमा बल गर्दै हामीले यो काम गरौँ। र अब म धेरै कुरा राख्न चाहन्न, सरासर थोरै कुरा फेरि राख्न चाहन्छु। जसरी हाम्रो श्रम संस्कृतिमा म तपाईँलाई यहाँ, म तपाईँहरूमा विज्ञ होइन, यहाँ धेरै मैले देखिरहेको छु, तपाईँहरूभन्दा मभन्दा राजनीतिमा सामाजिक हिसाबमा मभन्दा विज्ञ होला, म तपाईँलाई सिकाउन आएको होइन, तर म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभने अबको वैकल्पिक भनेको श्रम संस्कृति बाहेक अरूले यो देशमा मैले देखेन पार लाउनु। त्यसैले गर्दा म तपाईँलाई सिकाउन आएन, तर म एउटा केन्द्रीय प्रवक्ताको हिसाबले तपाईँलाई आह्वान चाहिँ गर्छु, प्लिज आइदिनु होला। किनभने यो देशमा अब म चाहन्छु कोही पनि नेपाली आमाको छोराको रगत नबगोस्, कोही पनि हाम्रो शहीद नपरोस्। अहिले भर्खरै जेनजी आन्दोलनमा जुन शहीद भए पक्कै पनि त्यो सम्झिँदा अझै पनि मेरो मन कटक्कर हुन्छ। पटक पटक कतिचोटि हाम्रो युवाहरू मर्नु, हाम्रो युवाहरूको हालत के छ हेर्नुहोस्। हाम्रो युवाहरू अब यहाँ धरान एउटा लाउरेको सहर, यहाँ यो मञ्चमा आज फेरि म लाउरे समुदायलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले पनि धेरै सहयोग गरेछ। तर हाम्रो युवाहरूको हालत हेर्नु होला, इन्डिया लाउरे धेरै जान्छ, त्यहाँ पाकिस्तानको गोलीले मरिरहेछ, मलाया लाउरे गइरहेछ ब्रिटिस, त्यहाँ तालिबान अफगानमा गइरहेछ, त्यहाँ पनि मरिरहेछ गोलीले। हिजो हुँदा हुँदा एउटा कृषि प्रधान देश भन्छ हाम्रो नेपालको यस्तो लाचार भइसक्यो हामी, एउटा कृषि प्रधान देशको एउटा युवा एक महिनाको लागि इजरायल गएको थियो, ऊ पनि हमासको गोलीले त्यहाँ अपहरण गरेर त्यहाँ शहीद हुनु पर्यो। हाम्रो तपाईँलाई थाहा छ विपिन जोशी भाइ। त्यस्तो छ। हामी किन हामीले सकेन त? त्यो सकिन्छ, किनभने हामी आउने दिनमा सकिन्छ, श्रम संस्कृतिबाट सम्भव छ। तपाईँहरूले मिलेर श्रमदान गरेर यो दुईटा हातको बलले हामी पक्कै पनि फेर्नेछ, मुहार फेर्नेछ। र हाम्रा युवाहरू इजरायल होइन, अब चाहिँ के हो भने यहाँ आओस्, विदेशीहरू पनि आओस्। यो सुन्दा अनौठो लाग्ला भोजपुर आदरणीय दाजुभाइ दिदीहरू, सुन्दा अनौठो लाग्ला, तर भविष्यमा हाम्रो परिकल्पना के छ भने यहाँ आओस्, के भोजपुरमा आओस् न, तपाईँहरूको यहाँ उत्पादन सिक्न आओस् न, इजरायलको मान्छे आओस्, विदेशी मान्छे आओस्, यहाँ सिकोस् न, तपाईँले सिकाउनु पऱ्यो नि। अहिले के छ भने उल्टै हाम्रो युवाहरू चाहिँ बाहिर गएर सिकिरहेछ। त्यस्तै खाडीमा गयो भने श्रम शोषणले हाम्रो नानीहरू, हाम्रो युवाहरू त्यहाँ श्रम शोषणले बिकिरहेछ। त्यसै हुँदा हुँदा देशमा रोजगारको सिलसिलामा कोरिया जान्छु भन्दा पनि गोली खानुपर्नेछ, कहिले जेनजीको आन्दोलनमा गोली खाइराख्नुपर्छ। ती सबैले कारणले अब चाहिँ कहिले कसैको पनि रगत नबगोस्, सिर्फ बगोस् त यो देशमा पसिना बगोस् र पसिनाले उत्पादन होस्, निर्माण होस् र एउटा समृद्ध नेपाल बनोस्, जुन हामीले परिकल्पना गरेछौँ। त्यसको लागि हामी सबैले श्रम संस्कृतिमा म तपाईँलाई एकदमै आह्वान गर्न चाहन्छु।
र अन्तमा म धेरै समय लिन चाहन्न, मलाई अघि नै सुरुमा भने जस्तो हामी गफ थोरै पसिना धेरै बगाउँछु। अन्तमा म धन्यवाद दिन चाहन्छु यहाँ जति पनि आज कार्यक्रम को लागि स्वयंसेवा गरिरहनु हुने साथीहरू, त्यसै गरी सुरक्षाकर्मी साथीहरू, उहाँहरू पनि पुलिसहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छु। जति पनि यहाँ जनपद एपिएफ लगायत ट्राफिकका होला, सबैलाई एकचोटि ताली बजाइदिनु हाम्रो सरहरूको लागि। किनभने के छ भने यो देशको विडम्बना हेर्नुलाई कस्तो छ भने नेताले गल्ती गर्ने गाली खाने प्रहरी, नेताले गल्ती खाने गोली खाने प्रहरी, यो पनि भइरहेछ। आन्दोलनमा हाम्रो शहीद युवाहरू मात्रै होइन, प्रहरी दाजुभाइहरू पनि बितिरहेछ, उहाँहरूलाई पनि हामीले बुझ्नुपर्छ। त्यही कारणले आउने दिनमा तपाईँहरूले सक्षम युवाहरू जसले चाहिँ पक्कै पनि यो देशको मुहार फेर्न सक्छ, हर्क साम्पाङज्यू जस्तो चाहिँ इमान्दार र भूमिपुत्र, यो माटोलाई प्रेम गर्ने, जो साँच्चैकै स्वाभिमानसँग कहिले खेल्दैन, उहाँसँग हामी काठमाडौँमा थियौँ, त्यहाँ उहाँले स्वाभिमान केही त्यहाँको उहाँहरूको शर्त माने भए, विदेशी शर्त माने भए उहाँ अहिले गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यो उहाँले नगरेर पक्कै पनि यो माटोको स्वाभिमानसँग कहिले नखेल्ने, यो माटोले बचाइराख्ने, तपाईँ हामी कहिले पनि विदेशी हस्तक्षेप नहुने भन्नाले आज उहाँ फेरि त्यो यस्तो ठुलो प्रधानमन्त्री र गृहमन्त्री पद उहाँले नस्वीकारेर फर्किनु भयो। त्यसै कारणले आगामी दिनमा सबैजना मिलेर हामी पक्कै पनि यो भोजपुर लगायत यो नेपालको स्वरूप फेर्नेछौँ। त्यसै गरी मैले अन्तिममा सबैलाई अन्तमा हाम्रो पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु, राज्यको चौथो अङ्ग, किनभने उहाँहरूले स्वतन्त्र पत्रकारिता गरेर नै हामी सबै समक्ष पक्कै पनि यो नेपालमा अझै पनि सुधार हुनेछ। र तपाईँहरूलाई म फेरि भनिदिइहालेँ एउटा कुरा, हाम्रो श्रम संस्कृतिमा कुनै पनि कर्मचारी, कुनै पनि शिक्षक र पत्रकारको चाहिँ सङ्कट हुँदैन। तपाईँहरूले देख्नुहोला विभिन्न पत्रकारहरूले आफ्नै दलका बनाएर के के सङ्गठनहरू छ, चौतारी फौतारी के के म नाम थाहा छैन, त्यस्तो युनियन सुनियन त्यस्तो हाम्रोमा हुँदैन। त्यही भएर हामीले जहिले पनि पत्रकारहरू स्वतन्त्र रहनु होला र हामी सबैले साथ सहयोग गरेर भोजपुरलाई आउने दिनमा पक्कै पनि यहाँको स्वरूप हेर्नेछ। किनभने हाम्रोमा कोही कार्यकर्ता छैन, कोही नेता छैन, सिर्फ हुनेछ त श्रमदाता, अगुवा श्रमदाता, हामी सबै श्रमदाता बन्नेछ। र भोजपुरबाट अब जो यहाँबाट अगुवा हुन्छ, श्रमदाता हुन्छ, त्यो तपाईँहरूको लागि सबभन्दा बढी दुःख गर्नुपर्छ। भोजपुर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जो यहाँबाट चुज गर्नु, यहाँबाट जुन तपाईँले सक्षम युवाहरूलाई चुन्नुहुन्छ उहाँलाई चाहिँ सबभन्दा बढी दुःख गर्नुपर्छ, न कि गएर त्यहाँ गफ दिने। र यहाँ जति बाटाघाटा पुलहरू बन्छ त्यसका साटो कसैले पनि आफ्नो सम्पत्ति, निजी सम्पत्ति, ठुल्ठुला घर, खेतबारी नजोडोस्। त्यो हामीले दिएको कर, हरेक करले यहाँ भोजपुरको विकास होस्। आउने दिनमा म यही तपाईँहरूमाझ एउटा म चाहना गर्छु र त्यसै गर्दा म सबैलाई फेरि आफ्नो कुरा यति नै छोटोमा कुरा राख्दै अन्तमा जय श्रमदान भनौँ त एकचोटि, जय श्रमदान, जय माटो, म हुँ श्रमदाता। धन्यवाद। जय देश, जय श्रमदान।